तत्त्वहरूले चाहिँ यो मुलुकलाई अगाडि लान सक्दैन, मुलुकको राजनीतिलाई अगाडि लान सक्दैन, यसको समृद्धि र आर्थिक विकासलाई अगाडि लान सक्दैन भन्ने कुरा जनतालाई बुझाउन नसकेको कारणले आज नेकपा एमाले कहिलेकाहीँ कमजोर जस्तो र कहिलेकाहीँ शक्तिशाली जस्तो देखिएको छ। म तपाईँ सम्पूर्णलाई यो नयाँ नयाँ निर्वाचित जिल्ला कमिटीको अध्यक्षको हैसियतले म जिल्ला कमिटीको अध्यक्ष सम्पूर्ण जिल्ला कमिटीको तर्फबाट अनुरोध गर्न चाहन्छु। आदरणीय कमिटीहरू, अबको 3 वर्ष नेकपा एमाले चितवनको लागि अत्यन्तै महत्त्वपूर्ण छ। हामीले हिजो नेकपा एमालेको स्थिति अत्यन्तै बलियो थियो, तर आज बिस्तारै बिस्तारै हाम्रो निष्क्रियताले, हाम्रो शिथिलताले, हाम्रो कमजोरीले, हामीले जनताप्रतिको उत्तरदायी कम भएको कारणले अहिले हामी कमजोर जस्तो देखेका छौँ। तर पनि हामी कमजोर छैनौँ, हाम्रो सङ्गठन बलियो छ, विचार र स्फूर्तिला कार्यकर्ताहरू छौँ। तर पनि हामीले अहिले कतै कतै अलिकति चुकेको हो कि जस्तो स्थितिमा छौँ। अब तपाईँहरूलाई यो हलबाट म अनुरोध गर्न चाहन्छु, हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई साथी राखेर हामीले यो चितवन जिल्लालाई 3 वर्षमा जुरुक्क उठाउनु पर्नेछ। त्यसको नेतृत्व यो जिल्ला कमिटीले गर्नेछ। यो निर्वाचनमा आउने 84को निर्वाचनमा पार्टीले मिसन 84 लिएको छ। हाम्रो अभियान सुखी नेपाली समृद्ध नेपाल जो हाम्रो पार्टीको अभियान छ। श्रद्धेय अध्यक्षले लिनुभएको नारा छ। यो नारा नारा मात्रै होइन, यो नेकपा एमालेको लक्ष्य हो, यो नेकपा एमालेको अभिष्ट हो र यो पुरा गर्ने दायित्व हामीमा छ। केन्द्रीय अध्यक्षले भिजन दिनुभएको छ, केन्द्रीय अध्यक्षले दृष्टिकोण दिनुभएको छ, केन्द्रीय अध्यक्षले जनता उठाउनका निमित्त नेकपा एमाले पङ्क्तिलाई आह्वान गर्नुभएको छ। हामी त्यो केन्द्रीय अध्यक्षको आह्वान बोकेर गाउँ गाउँमा जानेछौँ, टोल टोलमा जानेछौँ र यो पार्टीलाई जुरुक्क उठाएर अगाडि लानेछौँ। त्यसको नेतृत्व यो जिल्ला कमिटीले गर्नेछ। सम्पूर्ण जिल्ला कमिटीका साथ सम्पूर्ण उपस्थित नेता साथीहरूले यसलाई सहयोग गर्नुपर्नेछ। हामीले पार्टीलाई पहिलो प्राथमिकतामा राख्ने हाम्रा धेरै कामहरू छन्। जीवनका उतार चढावहरू अथवा जीवन जिउने क्रममा धेरै कामहरू हामीले हाम्रो व्यक्तिगत रूपमा गर्नुपर्नेछ। ती सारा कामहरूलाई हामीले वास्तवमा 1 2 3 क्याटेगोराइज गरेर पार्टी कामलाई चाहिँ प्रधान रूपमा चाहिँ राख्नको निमित्त सम्पूर्ण साथीहरूलाई आह्वान गर्न चाहन्छु। र चाहिँ यो पार्टीले लिएको जुन जनता यो पार्टीप्रति फर्किरहेका छन्, यो पार्टीलाई हेरिरहेका छन्, यो पार्टीको कार्यकर्तालाई हेरिरहेका छन्, यो असल नेतृत्वलाई हेरिरहेका छन्, तर हामीले त्यो कुरा जनतालाई राम्रोसँग भन्न सकिरहेका छैनौँ। त्यस कारणले यो मुलुकलाई परिवर्तन गर्ने, यो मुलुक फेर्ने र यो मुलुकलाई समृद्धिमा लाने एउटै शक्ति यो देशमा कुनै छ भने नेकपा एमाले हो। हामीले काङ्ग्रेस हेऱ्यौँ, माओवादी हेऱ्यौँ, अहिले रासोपालाई जनताले हेरे र यही 2 नम्बर क्षेत्र हो जनतालाई रासोपालाई नेतृत्वमा पुर्याउने। आज रासोपाको स्थिति देखिसकेको छ। त्यसले गर्दाखेरि यो मुलुकलाई पटक पटक परीक्षणको थलो बनाउन हुँदैन। अब एउटा नेतृत्व अथवा एउटा दलले अथवा नेकपा एमाले मात्रै यो मुलुकलाई अगाडि लान सक्छ भन्ने कुरा अहिले सारा जनताले बुझेका छन् र त्यसको अहिले भर्खरको बिम्ब चाहिँ इलामको निर्वाचन र प्रधानको निर्वाचनले देखाइसकेको छ। त्यस कारणले जनता जागेको छ, जनता उठेको छ, जनताले एमाले पनि हेरेको छ। तर अब हामीले फर्केर जनतालाई हेर्नुपर्नेछ। हामीले जनतालाई हेऱ्यौँ भने, जनताको आँगनमा हामी उभियौँ भने, जनताको समस्यामा हामी उभियौँ भनेदेखि नेकपा एमाले मिसन 84मा आफ्नो लक्ष्य, आफ्नो दृष्टिकोण र आफ्नो उद्देश्य पुरा गर्नेछ। त्यस कारणले यो निर्वाचित कमिटीको हैसियतमा सारा नेकपा एमाले चितवनका कार्यकर्ता नेताहरूलाई अगाडि राखेर, श्रद्धेय अध्यक्षलाई साथी राखेर मैले अनुरोध गर्न चाहन्छु, अब हामी यो नेकपा एमालेलाई चितवनमा उठाउनेछौँ र चाहिँ नेकपा एमालेलाई अबको निर्वाचनमा हामीले 3वटा सङ्घ, 6वटा प्रदेश, 7वटै पालिका र 98वटा वडामा बहुमत सहित हामीले चाहिँ जितेर अगाडि जानेछौँ भन्ने कुराको प्रतिबद्धता जाहेर गर्दै म यही।